वन नेपालको जीविकोपार्जन तथा पारिस्थितिकीय प्रणाली सन्तुलन राख्नका लागि प्रमुख स्रोत हो। तर परम्परागत व्यवस्थापन पद्धतिले वनलाई गरिबी निवारणको माध्यममा प्रयोग गर्नुको साटो सीमित पहुँचवाला र केही कर्मचारीहरूको स्वार्थको लागि मात्र प्रयोग गरियो। फलस्वरूप वनको व्यापक विनाश तथा तस्करीमा वृद्धि भयो। यसलाई सुधार गर्न सरकारले वन व्यवस्थापनको जिम्मा स्थानीय उपभोक्ता मार्फत गराउने प्रणालीको सुरुवात गर्यो। जस अनुरूप हालसम्म 18,000 बढी समूहलाई नेपालको करिब 25% वन सामुदायिक वनको रूपमा हस्तान्तरण गरिएको छ। हाल आएर सामुदायिक वनभित्र पनि अपारदर्शिता, हेपाहा प्रवृत्ति, वञ्चितीकरण, कमजोर सहभागिता, विधिको शासनको उल्लङ्घन र दण्डहीनता जस्ता समस्याहरू देखा परिरहेका छन्, जसले अनियमित गर्न चाहने वन कर्मचारी, स्थानीय टाटाबाटा र काठ तस्करहरूलाई कमाउन सजिलो भएको छ। अझ यो समस्या अनौपचारिक रूपमा गठन भएका संरक्षण सामुदायिक वन तथा समूह गठन भइसकेका तर हस्तान्तरण गर्न बाँकी समूहहरूमा विकराल देखिएको छ। सामुदायिक वनभित्रकै काठको बिक्री वितरणमा समेत अपारदर्शिता छ। यहाँ भित्र अख्तियारको दुरुपयोग हुने गरेको छ। यसबारेमा समूहभित्रकै उपभोक्ताहरू समेत अनभिज्ञ छन्। यसले गर्दा काठको लिलामी प्रक्रियामा सम्बन्धित ठेकेदार बाहेक अन्यले सहभागी हुने मौकै पाउँदैनन्। फलस्वरूप काठको वास्तविक मूल्यभन्दा निकै सस्तो दरमा काठ बिक्री हुने गर्दछ। यस्ता समूहहरूले वार्षिक लाखौंको नोक्सानी बेहोर्नु परेको छ। नेपालको सन्दर्भमा 55 वर्ष अघि नै भ्रष्टाचार निवारण ऐन लागू भई विभागको समेत स्थापना भएको छ। नेपालको संविधान 2047मा व्यवस्था भए अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भई हाल कार्य हुँदै आएको छ। अझ नेपालले एसियाली विकास बैंकको एसिया तथा पेसिफिक क्षेत्रको भ्रष्टाचार विरुद्धको अभियान तथा संयुक्त राष्ट्रसंघको भ्रष्टाचार विरुद्धको महासन्धिमा हस्ताक्षर समेत गरेको छ। तर पनि नेपाल भ्रष्टाचार हुने मुलुकहरूको सूच्याङ्कमा 180 राष्ट्रमध्ये 121औं स्थानमा रहेको छ। उपभोक्ता समूहहरूमा मूल्याङ्कन र पृष्ठपोषण कामहरूको मूल्याङ्कन र भावी योजनाको निर्माण कार्य हुन सकेको छैन। आर्थिक वा अन्य फाइदाको बाँडफाँड र निर्णय प्रक्रियामा सबै वर्गलाई समावेश गरिएको छैन। यदि गरिएको छ भने पनि त्यो कागजी मात्रको हुने गरेको छ। योजना प्रक्रियाको चरणमा समेत यी वर्गहरूको अनिवार्य सहभागिता हुनुपर्ने भन्ने वन ऐनमा व्यवस्था छ। स्थानीय अगुवा, फिल्ड तहका वन कर्मचारी, स्थानीय निजी व्यवसायीहरूलाई सहभागी गराएर मात्र वन कार्यमा पारदर्शिता गर्न सकिन्छ। यसका लागि उनीहरूलाई नै वन क्रियाकलापमा सहभागी र प्रोत्साहन गर्नु आवश्यक पर्दछ। सबै समस्याहरूको गहन अध्ययन पश्चात स्थानीय तहमा सुहाउँदो मार्ग निर्देशिका तयार गर्ने, यसका सिकाइलाई व्यापक बनाउने र आवश्यकता अनुसार नीति परिवर्तन गर्न लबिङ गर्ने उद्देश्यले partnership for transparency fund PTF को आर्थिक सहयोग तथा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल मोरङको साझेदारीमा अभिमुखीकरण सामुदायिक वनका लागि पारदर्शिता तथा जवाफदेहीता प्रवद्र्धन कार्यक्रम सञ्चालन भएको छ।
फरेस्ट एक्सन भन्ने संस्थाले हाम्रो नापी नक्साहरू गरिदिने, वनलाई संरक्षणका पाटाहरू धारणाहरू चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ उहाँहरूले हामीहरूलाई केही अलिकति सुधार गर्ने र जनचेतनाको कुराहरूलाई पनि अगाडि बढाइदिने यस्तो खालको चाहिँ अहिलेसम्म भइराखेको छ। र यस्ता आयमूलक कार्यक्रमहरू पनि गर्न सुरुवात गर्ने हामीले चाहिँ एउटा निर्णयहरू गरेका छौँ। यसमा एउटा नस्ल सुधारका बोकाहरू ल्याएर अहिले पाल्ने गरिएको छ। घुसुवा बालीको रूपमा केही आय आर्जनको निमित्तमा बेसार खेतीहरू जस्ता लगाउने यस्तो काम पनि भइराखेको छ। र फेरि आगामी सालमा हाम्रो चाहिँ 8-10 बिघा चाहिँ वृक्षारोपण गर्ने र उन्नत जात अलिकति चाहिँ यो प्रजाति बिरुवाहरूको कुनै ठाउँबाट कन्ट्याक्ट गरी ल्याई छिटो उपभोक्ताहरूलाई चाहिँ काम अथवा आय भनौँ न आय आर्जन हुने हिसाबमा चाहिँ हामी हुने खालको यसको खोजीमा पनि छौँ। र हामीहरूका चाहिँ बाँसहरू जस्तै अब तपाईँको यसमा चाहिँ अब चिया नहुने भएको कारणले गर्दाखेरि अदुवा खेतीको पनि हामी एउटा उसमा छौँ र अम्लिसो खेती समान गर्ने एउटा लक्ष्य हामीले बनाएका छौँ।
फरेस्ट एक्सन नेपालले देशका 1/3 जिल्लामा सामुदायिक वन सुशासन गर्ने खालका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। यसले स्थानीय सामुदायिक, जिल्ला तथा राष्ट्रिय स्तरका सामुदायिक र गैर सरकारी निकायसँग मिलेर काम गर्दछ। सामूहिक व्यवस्थापन र स्व अनुगमन अवलम्बन गरी सुशासन कायम गर्ने तथा संस्थागत विकास गर्ने गरी सञ्चालन गरिएका सहभागितामूलक सिकाइ यसको प्रमुख कार्यक्रम हो। सामुदायिक वनको संस्थागत क्षमता अभिवृद्धि गर्ने, विगतका कार्यको मूल्याङ्कन गर्ने, स्वमूल्याङ्कन गर्ने, विधिको शासनको विकास गर्ने कार्यक्रमको उद्देश्य रहेको छ। यसका लागि विभिन्न आवश्यक सूचकहरूको सहयोग लिने गरिन्छ। यस कार्यक्रमले सामुदायिक वन उपभोक्ता महासंघसँग पनि समन्वय र सहकार्यमा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्, जसबाट महासंघको संस्थागत सुशासनमा सुधार ल्याउने काममा सहयोग पुगिरहेको छ। यस कार्यक्रमले प्राकृतिक स्रोत व्यवस्थापन, जीविकोपार्जन र वातावरणीय अनुसन्धान, संस्थागत क्षमता अभिवृद्धि र मानव संसाधन व्यवस्थापनको कार्य गर्दै आएको छ। यस कार्यक्रमले सहभागितामूलक वन कार्यक्रम र नीति निर्माणमा जोड दिने गरेको छ। यसले प्राकृतिक स्रोत व्यवस्थापनमा प्राप्त ज्ञान र अनुभवको व्यवस्थापन, सामुदायिक वनमा न्यायोचितता र जीविकोपार्जनमा सुधार ल्याउने गतिविधि सञ्चालन गर्दै आइरहेको छ। यस कार्यक्रमले जडीबुटीहरूको दीर्घकालीन उपयोग, अनुगमन तथा मूल्याङ्कनका लागि वन नीतिहरूको अध्ययन र विश्लेषण गर्दछ। यसले कार्यमूलक सिकाई पद्धतिको विकास गरी सामुदायिक वनमा सुशासन कायम गर्ने जस्ता अनुसन्धान र संस्थागत क्षमता अभिवृद्धिका लागि गतिविधिहरू गर्दै आएको छ।
पहिला सुरुमा यो जङ्गल पुरा विनाश भइसकेको अवस्थामा हामीहरू तदर्थ समितिमा आयौँ। आएर हामीहरूले संरक्षण गर्दै गयौँ। संरक्षण गर्दै जाँदाखेरि धेरै अप्ठ्याराहरू पार गर्दै, धेरै तस्करहरूसँग जुझ्दै लड्दै अहिले आएर हेर्ने हो भनेदेखि अहिले हराभरा जङ्गल एक किसिमले भन्ने हो भने होइन, यो पुरानै जङ्गलमा पो यस्तै रहेछ, यो प्राकृतिकै जङ्गल हो, प्राकृतिकबाटै चाहिँ बनेको रहेछ जस्तो देखिन्छ। तथापि हामीहरूले धेरै दुःख गरेर चाहिँ यो समूहका सारा उपभोक्ताहरूलाई सचेत गराएर हामी आइपुगेका छौँ। र अहिले जङ्गलभित्र पसेर हेर्दा हराभरा देखिन्छ। त्यसभित्र हामीहरूले भित्री बाली पनि लगाएका छौँ, गोडमेल गरेका छौँ। यो प्याङ्ग्रीले जङ्गल सखा पारेको, तस्करहरूले सखा पारेको, ती सबै गोडेर संरक्षण गरेर त्यो उपभोक्ताहरूलाई सचेत गराएर त्यो मानिसहरूलाई चोर्न आउने मानिसहरूलाई राति ड्युटी गरेर अहिले हामीहरूको चौकीदारहरू राखेर राति पनि हामीहरूले जङ्गलमा ड्युटी गरेर संरक्षण गर्ने गरेका छौँ। चोर तस्करहरू पस्ने कामलाई पुरै नियन्त्रण गरेका छौँ। र अहिले हामीहरूले यो आय आम्दानी त खासै त्यस्तो छैन, उपभोक्ताहरूलाई केही दिन सकेका छैनौँ। तथापि पनि जङ्गल संरक्षण गर्नुपर्छ, भावी सन्ततिको लागि चाहिँ यो वन हामीहरूलाई चाहिन्छ भन्ने चेतना चाहिँ उपभोक्तामा जगाएका छौँ। र त्यसो हुँदाखेरि जङ्गलमा आउने, रुङ्ने, हेर्ने, आफ्नो पालोमा चाहिँ पाला शान्ति आउने, जङ्गल संरक्षण गर्ने काममा उपभोक्ताहरू लाग्नुभएको छ। र एउटा के पनि हुँदो रहेछ भनेदेखि जो मानिसले चाहिँ साँचो राम्रो काम गर्न थाल्छ त्यसका पछाडि सबै मानिसले साथ दिन्छन् भन्ने उदाहरण पनि यो जनजागरण सामुदायिक वनबाट प्रष्ट भएको छ। अहिले हाम्रो यो सुसेली एफएम रेडियोले शनिबार शनिबार प्रसारण गर्छ। प्रसारण गर्दाखेरि हामीहरू समितिलाई चाहिँ के दिनुभएको छ तपाईँहरूले उपभोक्ताहरूलाई भनेर सोध्ने गरेको छ। सोद्धा हुँदै हामीहरूले जे जस्तो काम गरेका छौँ त्यो भनेका छौँ, त्यो प्रसारण गर्छ। त्यस पछाडि गएर चाहिँ प्रत्येक उपभोक्ताको टोल टोलमा गएर तपाईहरुलाई सामुदायिक वनले के दिएको छ, तपाईहरुले के गर्नुभएको छ, संरक्षण गर्ने कुरामा के गर्दै हुनुहुन्छ, अनि समितिले तपाईहरुलाई चाहिँ के छ त, के सहुलियत दिएको छ, अथवा समितिहरूले आफूले आफू खुसी गरेको छ कि छैन भनेर सुसेलीले सोध्ने गरेको छ। सोद्धाखेरि उहाँहरूको पनि मैले सुनेको छु, उहाँहरूले को घर घरमा रेडियो एफएम जाँदाखेरि हामीहरूलाई लगेर चाहिँ हाम्रा अगाडि उभ्याएर गर्ने गर्दैन, सिधै उपभोक्ताहरूका बिचमा जान्छ। जाँदाखेरि होइन समितिले त्यस्तो केही गरेको छैन, राम्रो काम गरेको छ, त्यहाँ भएको जानकारी गराएको छ, सारा हिसाब किताबहरू चाहिँ हामीहरूलाई पारदर्शी तरिकाले राखेको छ, सुनाउने गरेको छ, हामीहरूले हेर्ने गरेका छौँ। त्यहाँ भएको जे जति ल्याउन सकिन्छ लडे पडेका सानातिना हाँगा बिगाहरू उपभोक्ताहरूलाई सबैलाई उत्तिकै बराबर ठानेर समूह समूह मार्फत दिने गरेको छ। त्यसबाट हामीले जे जति पाएका छौँ त्यो ल्याएका छौँ, उपभोग गरेका छौँ। त्यसो हुनाले जे जति गर्नुभएको छ समितिहरूले पनि राम्रै काम गर्नुभएको छ, हामीहरू पनि त्यत्तिकै सक्रिय भएर लागेका छौँ। त्यस कारणले जङ्गलमा धेरै संरक्षण गर्ने काममा हामी लागेका छौँ, राम्रै भएको छ भन्ने उहाँहरूले पनि गर्नुभएको छ। त्यो सुसेली रेडियो एफएमबाट पनि सुन्न सकिन्छ।
उत्तरी मोरङको बेलबारी, इन्द्रपुर र जातेमा रहेका 9वटा सामुदायिक वनलाई अधिकारमुखि सामुदायिक वनका लागि पारदर्शिता तथा जवाफदेहीता प्रवद्र्धन कार्यक्रम सञ्चालनका लागि छनौट गरिएको छ। जिल्ला सामुदायिक वन उपभोक्ता महासंघको सल्लाहमा अत्याधिक वन स्रोत र ठूलो आर्थिक कारोबार गर्ने समूहहरूलाई चयन गरिएको छ। जसअनुसार इन्द्रपुर र बेलबारीका 4वटा समूहहरू रमिते, सुकुना, वागदेवी र जनजागरणलाई क्लस्टर नम्बर 1 तथा जातेका 5वटा समूहहरू धानखेती, नमुना, सगरमाथा, वडाँडा र कोपिलालाई क्लस्टर नम्बर 2 को रूपमा तय गरिएको छ। अभियानका क्रममा वर्तमान सोच तथा संरचनामा परिवर्तन गरेर मात्र पारदर्शी र जनउत्तरदायी संस्करण निर्माण गर्न सकिनेमा स्थानीय सरकारवाला सहमत भएका छन्। प्रस्तावित कार्यक्षेत्र मोरङको पश्चिमोत्तर तराई तथा शिवालिक क्षेत्रको अत्यन्त उत्पादनशील वन क्षेत्र हो। मूल्यवान साल प्रजातिको बाहुल्यता रहेको यस क्षेत्रमा बजार र सडक सञ्जालको अत्यन्त सरल पहुँच हुनाले काठ तस्करीको डरलाग्दो समस्या थियो। कार्यक्रमको लागि छानिएका समूहहरू मध्ये 4वटा समूहहरूले अनौपचारिक रूपमा व्यवस्थापन गर्दै आएका थिए। 3वटा समूह मात्र समूहलाई हस्तान्तरण भएका थिए। यस कार्यक्रमको प्रभाव पश्चात थप 3वटा सामुदायिक वनको रूपमा हस्तान्तरण भएका छन् भने 2वटा सामुदायिक वन प्रक्रियामा रहेका छन्। यस क्षेत्रमा केही वन कर्मचारीहरू, काठ तस्कर तथा राजनीतिक दलहरूसँग सम्बन्ध भएका स्थानीय टाटाबाटाहरूले वन समुदायलाई हस्तान्तरण हुन अवरोध गरेका थिए। वन पैदावारको बिक्री वितरण प्रक्रिया पनि अपारदर्शी थियो। समितिका मुख्य पदाधिकारीहरूले समूहभित्रको आन्तरिक प्रयोजनका लागि एक किसिमको र बाहिरी प्रयोजनको लागि अर्को किसिमको खाता प्रयोग गर्ने गर्दथे। सूचनाको पहुँच नहुने हुनाले सामान्य उपभोक्तालाई यस कुराको पत्तो नै हुँदैन थियो। वर्षको एक पटक हुने साधारण सभामा पेश गरिने वार्षिक प्रतिवेदन तथा लेखा परीक्षण प्रतिवेदन बाहेक उपभोक्तालाई अन्य कुराको जानकारी नै दिइँदैन थियो।
मोरङमा 2055 सालदेखि सामुदायिक वन उपभोक्ता समूहहरूको गठनलाई व्यापक हिसाबमा सुरु हुन थाल्यो। सुरु हुने दौरानमा अहिलेसम्ममा जति सामुदायिक वनहरू अगाडि आए, समूहको विधान जिल्ला वन कार्यालयले दर्ता गर्ने अनि केही ठाउँहरूमा कार्ययोजना बनाएर अगाडि बढ्ने प्रक्रियाहरू सुरु हुन थाले। तर यो लामो दौरानमा सामुदायिक वन उपभोक्ता समूहहरू गठन भएर यहाँसम्म आइपुग्दाखेरि उपभोक्ता समूहहरूलाई व्यवस्थित हिसाबले अगाडि बढाउन सकिएन। सामुदायिक वनभित्र प्रभावकारिताका कुराहरू, सामुदायिक वनभित्र जवाबदेहिताका कुराहरू, सामुदायिक वनभित्र उत्तरदायित्वका कुराहरू, सार्वजनिक सुनवाईहरू गर्न नसकिरहेको अवस्थाहरूमा विगत 3 वर्ष अगाडि सामुदायिक वन उपभोक्ता महासंघ मोरङ र फरेस्ट एक्सन नेपालको सहकार्यमा सामुदायिक वन उपभोक्ता समूहभित्र जङ्गल मात्रै होइन है, अब समूहलाई सुदृढ बनाउनको लागि, सङ्गठनलाई दर्बिलो बनाउनको लागि, सामुदायिक वनलाई व्यवस्थित हिसाबले लानको लागि सुशासनको कार्यक्रम आवश्यकता छ भन्ने एउटा जिल्ला महासंघले ठहर गर्यो। ठहर गरे पश्चात त्यहाँ फरेस्ट एक्सनसँगै मिलेर हामीहरूले काम गऱ्यौँ। काम गर्दाखेरि जुन बेला हामीहरूले जुन जुन समूहहरूमा काम गऱ्यौँ, हामीले काम गर्दाखेरि एउटा नमुनाको लागि अलिकति कमजोर रहेका समूहहरू छनौट गरियो जिल्ला महासङ्घले। कमजोर रहेका समूहहरू छनौट गरे पश्चात नमुनाको लागि चाहिँ हामीहरूले अलिकति सुशासनको कार्यक्रम लिएर जानुपर्छ भन्ने अभिप्रायका साथ हामीले लग्यौँ त्यो कार्यक्रमहरू। अहिले ती समूहहरूमा सुशासनका कार्यक्रमहरू व्यवस्थित हिसाबले अगाडि बढिरहेको अवस्था छ र नियमित बैठक गर्ने, नियमित भेलाहरू गर्ने, सार्वजनिक सुनवाईहरू गर्ने, त्यसलाई कार्यक्रमलाई व्यवस्थित हिसाबले लाने, दोहोरो लेखा प्रणाली अनुसार चाहिँ उहाँहरूले व्यवस्थित हिसाबले लाने भन्ने हिसाबमा चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ। र हाम्रो ध्येय भनेको चाहिँ त्यो नमुनाको लागि त्यो हामीहरूले पहिलो आर्थिक वर्षमा अगाडि 2 वर्ष अगाडि हामीहरूले 6वटा सामुदायिक वनमा लग्यौँ र पछाडि हामीहरूले फेरि थप 3टा गऱ्यौँ र हामीले हाम्रो प्राविधिक सहयोगमा या जिल्ला महासङ्घको प्राविधिक सहयोगमा केही समूहहरूलाई हस्तान्तरण गराउनको लागि अगाडि पनि बढायौँ। सामुदायिक वन उपभोक्ता समूहहरू हस्तान्तरण हुँदै गए। अहिले पनि सामुदायिक वनहरू पहिला चाहिँ अलिकति सिधा भन्नुपर्दाखेरि काठमुखी सामुदायिक वन अवधारणा थियो, दाउरामुखी अवस्था आइरहेको थियो, तर अहिले चाहिँ अलिक सुशासनको कार्यक्रमहरूलाई लिएर जानुपर्छ भन्ने हिसाबमा समूहहरू अगाडि बढ्यो। र अहिले हामीले 9वटा सामुदायिक वन उपभोक्ता समूहमा सुशासनको कार्यक्रम यो कार्यक्रम अन्तर्गत लगिरहँदाखेरि त्यो व्यवस्थित हिसाबले अगाडि बढेको हामीहरूले मूल्याङ्कन गरेका छौँ र उहाँहरू आफ्नो हिसाबले अगाडि गइरहनु भएको छ। तर यो दौरानमा त्यो सामुदायिक वन उपभोक्ता समूहहरूलाई हेरेर आसपासका धेरै सामुदायिक वनहरूले त्यो समूहको चाहिँ एउटा मोडल भएको नाताले पनि त्यो समूहको सिकाइ चाहिँ अब हामीले पछ्याउनुपर्छ भनेर केही सामुदायिक वन उपभोक्ता समूहहरू उहाँहरूसँग सिक्न आउने क्रम चाहिँ जारी रहेको छ र हामीले उद्यमहरूको लागि अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा।